नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। व्यावसायिकको हट राज्यको हतकडी, जनतालाई शास्ति, यातायातमा मन परी। र शक्तिको उन्माद, जनताको चित्कार, देखियो पराकाष्ठ, जनप्रतिनिधिलाई धिक्कार। सार्वजनिक यातायातमा एकाधिकार चर्को छ। राज्यको सडकलाई निजी सम्झने र कब्जा जमाउने यातायात व्यवसायीको व्यापार विचित्रको छ। यति बेला सरकार सार्वजनिक यातायातमा एकाधिकार तोड्ने भन्दै अडानमा छ। व्यवसायी मान्दैनौ भन्दै जिद्दी गर्दै हडतालमा छन्। सार्वजनिक सवारी ठप्प पार्दैछन्। सवारी नचलाउने व्यवसायलाई सरकार पक्राउ गर्दैछ। गन्तव्यमा पुग्न नपाएर सर्वसाधारण भने शास्ति खेप्दैछन्। आन्दोलनको आडमा मनोमानी गर्न पाउनुपर्छ भन्ने व्यवसायी र व्यवसायीलाई अपराधी जसरी धरपकड गर्ने र हतकडी लगाउने सरकार, समस्याको निकास आखिर के त?
हामी हेर्नु, दबाई किन्न गएको, जचाउन हिँडेको मान्छे हामीहरूलाई अति आवश्यक परेन भन्नु त। अब भाडा तिरेर ट्याक्सी लिएर जाउँ, छैन पैसा, होइन? 15 रुपियाँमा पुगिने मान्छे अब 400 रुपियाँ तिर्न सकिँदैन। हामीहरू के गर्ने हामी भन्नुहोस् न, कसलाई भन्न जाने?
साह्रै दुःख पाइएछ हेर्नुहोस्। अब बच्चा बिरामी छ मेरो है, म बच्चा लिएर जाँदैछु। अब यसमा चाहिँ सहमतिमा जाँदाखेरि ठिक होला जस्तो लाग्छ होइन। आफ्नो माग के छ होइन, दुवै पक्षको सहमतिमा जाँदा ठिक होला जस्तो मलाई लाग्छ।
जचाउन गएको अब गाडीै छैन आज त। के भएको यस्तो? खै के गर्न आँट्यो सरकारले? कुनै सरकार आउँछ भने कुनै राम्रो भएन हामीलाई त, होइन भन्नु न। जुन सरकार आए पनि त्यही चाल्छ, हो कि होइन? के गर्ने बाबु यस्तो गरिबलाई कसैले हेर्नेवाला छैन।
दर्शकवृन्द, शुक्रबार गन्तव्यमा पुग्न सडकमा निस्केका सर्वसाधारण यात्रुहरूको बिलाउन हो यो हो। गन्तव्यमा पुग्न हिँडेका यात्रुहरू सडकमा आउँदा सार्वजनिक सवारी नै चल्दैन। एकैछिन त जिल्ला परे। अस्पताल जानेदेखि काममा हिँडेका सबै यात्रु मारमा परे। हो, सरकारले सार्वजनिक यातायातमा व्यवसायीले एकाधिकार कायम गरेको भन्दै, सिन्डिकेट लगाएको भन्दै त्यसलाई तोड्ने निर्णय गर्यो। कम्पनी ऐन अन्तर्गत दर्ता गर्न आग्रह गर्यो। तर आफूलाई सर्वेसर्वा ठान्ने व्यवसायीहरूले सरकारी निर्णयमा टेर पुछर लगाएनन्। बरु उनीहरूले शुक्रबार यसरी सार्वजनिक यातायात ठप्प पारे। आफूहरूका सवारी साधन ग्यारेजमा थन्काउने निर्णय गरे अनि सार्वजनिक सवारी साधन नचलेपछि यात्रुहरू मारमा परे। सरकारको पनि पारो तात्यो। अत्यावश्यक सेवा अवरुद्ध गरेर जनतालाई दुःख दिने, राज्यलाई चुनौती दिने भन्दै समितिको नाममा सार्वजनिक यातायातमा सिंगौरी खेल्ने यातायात समितिका पदाधिकारी र व्यवस्थापकहरूलाई पक्राउ गर्न गृह मन्त्रालयले उर्दी जारी गर्यो। अनि भट्टाभट व्यवसायी पक्राउ पर्न थाले। त्यति मात्र होइन, रुट अनुमति समेत सरकारले खारेज गरिदियो। अनि सरकार भन्दैछ कुनै पनि हर हालतमा अब पछि हटिँदैन। जसले जतिसुकै आन्दोलन गरोस् या जेसुकै गरोस्, नियम विधि र प्रक्रिया मिच्ने कसैलाई पनि छाडिँदैन। राज्यको सडकमा व्यवसायीको कब्जा कदापि हुन सक्दैन। नागरिकलाई दुःख दिने काम भयो, व्यवसायीले जतिसुकै आन्दोलन गरे पनि हामी झुक्दैनौ।
यो बीचमा उहाँहरूलाई गाह्रो थियो, अप्ठ्यारो थियो, व्यवसायलाई चाहिँ व्यवसाय मैत्री ऐन कानुन थिएन भने उहाँहरू त्यसो भए संशोधनबाट किन जानुभयो? त्यसो भए उहाँहरूले संशोधन गर्नु पर्दैन। आफूलाई चाहिँ अप्ठ्यारो पर्ने कुराहरू चाहिँ विधायिकामा लगेर संशोधन गर्ने, कतै बाजिएको छ भने अदालतमा लगेर चाहिँ बदर गरेर आउने, त्यो पनि त उहाँहरूको पाटो थियो नि। हामी त भएको ऐनमा भएको प्रावधानलाई कार्यान्वयन जान खोज्यौँ अहिले। जहाँसम्म यहाँले छलफलको कुरा गर्नुभयो, अब प्रचलित ऐनमा छ, सम्मानित अदालतले चाहिँ आदेश दिएको छ, त्यो विषय त्यो आदेश चाहिँ उहाँहरूको लागि पनि छ। त्यसले गर्दाखेरि अब आदेशलाई कार्यान्वयन गर्नलाई व्यवसायलाई बोलाएर छलफल गर्नुपर्ने हामीले जरुरी।
तर व्यवसायीहरू कुनै पनि हालतमा सरकारलाई झुकाएरै छाड्छौं, यातायात ठप्प पार्छौं, आन्दोलन यथावत राख्छौं भन्दैछन्। हो, एकातिर सरकारी अडान, अर्कोतिर व्यवसायीको जिद्दी, अनि सर्वसाधारणले भने उही दुःख पाइरहने मेलो बिना सिद्धि। हो, राज्यको नियम कानून सबैले मान्नुपर्छ, कानून भन्दा ठूलो कोही छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 93 अनुसार सार्वजनिक यातायात सेवा पञ्जीकृत गर्दा उद्योग विभाग अन्तर्गतको कम्पनी रजिस्ट्रारको कार्यालयमा अनिवार्य दर्ता गर्नुपर्ने व्यवस्था छ। तर यो ऐन आएको 25 वर्षसम्म यातायात व्यवसायीले जिल्ला प्रशासन कार्यालयमा गैर सरकारी संस्थाको रूपमा, गैर नाफामूलक संस्थाको रूपमा समिति दर्ता गरेर सवारी चलाउँदै आए। अनि व्यवसायीले जसो गरे पनि हेरेर बस्ने सरकारी परिपाटीपछि व्यवसायीले नहेप्ने कुरै भएन। आखिर सरकारी सडकलाई निजी जसरी एकाधिकार जमाउने, मनोमानी गर्ने यातायात व्यवसायी न परे। अनि अहिले सरकारले कम्पनी ऐन अन्तर्गत आउन आग्रह गर्यो। व्यवसायीले विगत झै सम्झे। आन्दोलन गरेपछि जे पनि हुन्छ, सरकार लुरुक्क पर्छ भने झैं यातायात ठप्प पारे। तर सरकार झुक्दिन भन्दै व्यवसायीलाई धरपकड गर्न थाल्यो।
यात्रु वर्गलाई पर्ने चाहिँ असुविधा, उहाँहरूलाई उहाँहरूले गर्नुपर्ने जुन यात्राको अवस्था छ त्यसलाई चाहिँ हामीले विभिन्न विकल्प चाहिँ तयार गरेका छौँ। एउटा त हाम्रो विभागमा पञ्जीकरण भएका प्रणाली हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो सेवालाई अझ बढी प्रभावकारी रूपले चाहिँ बढाउनुहुन्छ भने दोस्रो विकल्पको रूपमा चाहिँ हाम्रो सरकारी निकायमा रहेका सवारी साधनहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अरू सरकारी निकायहरू, स्कुलका बसहरूलाई हामी परिचालन गर्छौँ।
अनि सरकार र व्यवसायीको यो सिंगौरीले सर्वसाधारण भने मारमा परे, सार्वजनिक यातायात नचल्दा समस्यामा परे। हो, राज्यको नियम सबैले मान्नुपर्छ। व्यवसायीले जे गरे त्यो सही छ भन्ने सर्वसाधारण सायदै होलान्। तर सरकारले व्यवसायीलाई अपराधीकै शैलीमा हतकडी लगाउने र धरपकड गर्ने यो काम चाहिँ अति देखियो। किनकि व्यवसायी जसले सार्वजनिक यातायातमा सेवा दिए, तर सरकारले वार्ता र संवादबाट वातावरण सल्टाउनुको साटो, कुरा बुझाएर व्यवसायलाई सहमतिमा ल्याउनुको साटो जबरजस्ती गर्ने यो परिपाटी कतै सत्ता र शक्तिको उन्माद त होइन, यस्तै भान देखियो। अनि व्यवसायीले पनि राज्यको नियम र कानून मान्नुपर्छ, त्यो भन्दा बाहिर गएर मेरो नियम अनुसार हुनुपर्छ, सडकमा मेरै राज चल्नुपर्छ भन्नु पनि अति देखियो नि, देखिएन र। त्यसैले व्यवसाय र सरकारको पाखुरा सुर्का सुर्की चलिरहँदा सर्वसाधारण भने साँडेको जुधाई बाछाको मिचाइमा परे झैं भइरहेका छन्। त्यसैले दुवै पक्ष सहमतिमा आएर सर्वसाधारण जनता र यात्रुलाई जसो गर्दा सहज हुन्छ त्यसै गर्नु पर्यो। आखिर यसै गरी व्यवसाय आफ्नै जिद्दी नछाड्ने, सरकार शक्ति देखाउने पाराले त समस्याको समाधान नहोला नि। त्यसैले व्यवसायको अति र सरकारी शक्तिको उन्मादमा पुनर्विचार गरेर सार्वजनिक सवारीलाई व्यवस्थित बनाउँदै सबैको भलाइ होला नि, होइन र? शक्ति र सत्तामा नपुगुन्जेल जिउ हजुर गर्ने, हात जोड्ने, सत्ता र शक्तिमा पुगेपछि निमुखा निहत्त जनतामाथि दमन चक्र चलाउने, घरबार उजाड बनाउने हाम्रा जनप्रतिनिधि र नेता भनाउँदाहरूको व्यवहार यस्तै छ। नियम विधि र पद्धति भन्दा पनि राजनीतिक स्वार्थ र प्रतिशोधमा अनेक हरकत गर्छन्। जनताको सेवा गर्छु भन्नेहरू जनताको बिन्ती बिसाउ पनि सुन्दैनन्। जनताको उठीबास लगाउने जनप्रतिनिधिको यो कस्तो विवेक? दर्शकवृन्द, यो पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 मा रहेको बस्ती। यति बेला यो बस्तीमा वडाध्यक्षको डोजर आतंकले जनता आक्रोशित छन्। त्यति मात्र होइन, निर्वाचनको प्रतिशोध साध्न जनताको बस्तीमा डोजर चलाएर घर भत्काएको भन्दै स्थानीय आक्रोशित पनि छन्। कतिसम्म भने नि स्थानीय 70 वर्षीय डोमनी देवीको छोरीको विवाहको तयारी हुँदै थियो। पाहुनाले घर भरिएका थिए, तर सडक विस्तारको नाममा वडाध्यक्ष मगरू राउतले विवाह भोजको परिकार पाकेको र जनतालाई स्वागत गर्न तयारी गरिरहेको घरमा डोजर चलाएर घर भत्काइदिए। अवस्था यतिसम्म कारुणिक थियो कि सडकमै परेको भए पनि विवाहपछि घर भत्काइदिनुहोस्, 2 दिन मात्र पर्खिनुहोस् भन्दा पनि वडाध्यक्ष राउतका छोरा सफौरैन राउतले डोजर लगाएर घर भत्काइदिए।
आ गइल तो हम कर जोड़ लेनी, कनी बाबू लोगन हमरा के एक दिन के टाइम द लोगन है तो के एगो नाती बा चढ़ा देनी, खपड़ा उतरवा ली, संघाई काल ले आई। तीन जना बेटा बालू, तीनों जना अलगे अलगे बालू, मारा मारी अपने में करे लालू संघा खातिर खबर खातिर। कनी निकाल लेवे तो लोगन 30 गो थुनी ओने ढलवले बानी, हम घर बना ले। चार गिर गइल दादा दादी सिंगा छोड़ देले बालू। कनी तोहनी के तूरे से पहले हम घर तूर ले, माने हमरा के एक दिन के टाइम द लोगन, हमर पर पाउनी बा। पुलिस के कहनी, पुलिस हमरा के बांध के घींच के हम कहनी एही में हम।
छोरीको विवाहको दिन छोरी अन्माउन ठिक्क पार्दै गर्दा वडाध्यक्षले डोजर लगाएर घर भत्काइदिएपछि उनले रुँदै आँसु चुहाउँदै छोरीको विवाह अरूको घरबाट गर्नु पर्यो भन्दै पीडा र वेदना पोखिन्। पीडित दामनीले हात जोडेर गरेको अनुनय विनय पनि सुन्दै सुनेनन् उनीहरूले। अन्धाधुन्दा भोज र परिकार सबै पुर्जै डोजर चलाए। सामान्य पनि मानवीयता हुन्छ, तर छोरीको विवाहकै दिन यसरी घर भत्काउँदा उनलाई कस्तो पीडा भयो होला। अनि तपाईँ हामी यो ठाउँमा भएको भए के गर्थ्यौँ होला, एक पटक आफै सोच्नुहोस् त। अनि यो सामान्य मानवीय संवेदना पनि नभएका कस्ता ओडाध्यक्ष। कुरा त्यति मात्र होइन, उनको टोलभरि 40 भन्दा बढी घरमा यसै गरी डोजर लगाए। पीडित महिलाको घरको लाल पूर्जा पनि छ, तर सडकमा परेको हो होइन। छानबिन गरेर निर्क्योल नगरी यसरी डोजर चलाएर घर भत्काइदिए। स्थानीय भन्छन्, निर्वाचनमा मत नदिएको कारण त्यसको रिस पोख्न वडाध्यक्ष राउतले यस्तो ज्यादती गरे।
यो होइन, यो त यो जानकी टोला 2 नम्बर वार्ड छुटै हो।
सिवाना होकर।
त्यो त पिडारी गुठी वार्ड नम्बर 1 मा त्यो जित्या छ नि। त्यो मान्छेले यस्तो किसिमको अन्याय गर्ने, अत्याचार गर्ने, यस्तो गरिबहरूको बिहे जसको घरमा छ त्यो बिहे भएको ठाउँमा यसको सबै सामान, यसको पर पाहुना इत्यादि यहाँको सबै आएछ। त्यो अवस्थामा यिनीहरूलाई कस्तो चाहिँ विडम्बनाको कुरा हो। यिनीहरूको रोवावास लागेको छ, यो गाउँको मान्छे रोइराखेको छ, त्यस्तो अन्याय गर्ने,
अझै अचम्म त सडक छेउको मात्र होइन, सडक भन्दा 70 फिटसम्म भित्र गएर पनि उनले अन्धाधुन्दा छान्नी छानी घर भत्काएको गुनासो छ स्थानीयको। अनि आफ्ना मान्छेको घर छ भने त्यो नभत्काउने, तर सर्वसाधारणको घरमा भने डोजर लगाउने वडाध्यक्षको यो हरकत र ज्यादतीले यति बेला सीमा नागेको भन्दै स्थानीयहरू उनलाई धारे हात लगाइरहेका छन्। आफ्नालाई काखा र अरूलाई पाखा गर्दै सत्ता र शक्तिको दुरुपयोग गर्दै उनले अन्याय गरेको स्थानीय बताउँछन्। स्थानीयको मुखबाटै उनले केसम्म गरेछन् यो पनि सुन्नुहोस्।
डोजर लगाएर तुर्ने, न कुनै नियम कानुनसँग केही गरेका छैन, न आफ्नो वार्डमा मिटिङ गरेका छ, केही नगरेर यस्तै ल्याएर बौलायो हात्ती जस्तो ल्याएर डोजरमा आफै बसेर उसको छोराले जथाभावी जसले चले भोट दिए छैन त्यसको घर तुराएछ।
5 फीट रास्ता बा त 9 फीट रास्ता।
एक तो जो रोड बनता उ साफ करे के चाहिए भाई।
हेजा देखे के ना
रोड में काम लागल बा, काम लागले नहीं के काम
है ओकरा भगिना के घर तो नहीं के टूटल।
यही के काल कहल गइरह बोली
हां, है ओकरा भगिना के घर नहीं के टूटल। हमर बेरी है कम से कम 300 मन धान, 200 मन धान, 3-3 गो बेरी ई समूचा ढाबा के बिगड़ल ओकरा के वोट ना देला के कारण से।
कारण से अब भगिना घर है, देखि भगिना घर काहे टुटल,
ओकर उहे बा। कोन घर नहीं के टूटल? ओकरा भगिना के घर वीरेंद्र ओकर ना हो, ओकर घर नहीं के टूटल।
ओकर घर काहे टुटल?
आ हेजा जोन बाटे जोन हमर हेजा ना रोड बना कुछ बा, रोड बा यहाँ 10 फीट हम रोड भी देले बानी।
रोड यहाँ कहाँ बा? रोड त अगाडि नु भएन, कहाँ रोड बा?
हां, हो दे बाउंड्री टूटल बा ना भीतर ढुक।
त्यति मात्र कहाँ हो र, गाउँपालिकाबाट पनि सडक फराकिलो बनाउने र घर भत्काउने कुनै निर्णय नै नगरेको गाउँपालिकाका अध्यक्ष बताउँछन्। तर वडाध्यक्ष भने निर्णय भएको भन्दै जनताकै विकासको लागि मैले काम गरेको भन्दै आफू चोखो भन्ने जवाफ दिन्छन्।
उ तो कहले रहे लो, सब कोई कहले रहे लोग में मायने एथी में वो में गाँव पालिको में मैनेटिंग में बा।
यो तपाईँको विकास हुनको लागि जस्तो हाम्रो 18 फिटको रोड त्यहाँ कायम गर्नको लागि जतिखेर हाम्रो बोर्डले निर्णय गर्यो, गाउँपालिका बोर्डैले गर्यो, अनि अहिले चाहिँ आएर हाम्रो मेयर साहबले भन्दै हुनुहुन्छ कि हामी भनेका छैनौँ। होइन, हामीले भनेका छौँ कि त्यो विकास गर्नको लागि यदि कुनै जनताको बाटोमा घर बनिएको छ भने व्यावहारिक हिसाबले हामी भनिसकेका छौँ, अनि उहाँले मान्नुभएको छैन। त्यही भएर अलिकति थोरै परेको छ, बढी परेको छैन। तर बाटो विकास गर्नको लागि हामी पनि जनताकै विकास गरिरहेको छौँ, हाम्रो घरको विकास होइन, यो जनताको विकास हो। त्यही भएर थोरै कसैलाई तकलिफ दुई चारजनालाई हुन्छ, अनि बढीजना गरेर जनताहरू।
स्थानीय मात्र होइन, अहिले वडाध्यक्षको यो कामको राष्ट्रिय जनता पार्टीका केन्द्रीय नेता तथा पर्सा क्षेत्र नम्बर 4 का सांसद लक्ष्मणलाल कर्णले पनि घटनाको यसरी निन्दा गरे।
विधवा आइमाई नेक्स्ट डे उसको जन्ती आउँदै थियो, म गएको दिनमा उसको जन्ती आयो।
फुसको छाप्रो छ, मिठाई बनाइराखेको छ, मेरो छोडिदेऊ तिमीलाई अब मनै लाग्छ तोड्न भने 4 दिन पछि तोडिदिनु, मेरो घर अब जहाँ जानु पर्ला जाउँला, तर मेरो इज्जत त जोगाइदेऊ। उसको खुट्टा समातेर रुँदाखेरि पनि उसको घर डोजर लगाएर तोडिदिए, सारा मिठाई नोक्सान।
भनेपछि उहाँले त आफ्नो पदीय दुरुपयोग त गर्नुभएको छ।
दुरुपयोग गर्नुभएको छ। यो विकासको नाउँमा विनाश गर्नुभएको।
हो, हाम्रा जनप्रतिनिधिको ताल यस्तो छ। अनि सत्ता र शक्तिले उन्मत्त भएकाहरू जनताको सेवा होइन, जनता रुवाउन उद्ध छन्। अब तपाईँ आफै भन्नुहोस्, जनताको सेवक हौ भन्नेहरूको यो त ज्यादती भएन र? भयो नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मानौ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।